नेपाली साहित्यको हास्य व्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2022 मा प्रकाशित हास्य व्यङ्ग्य संग्रह जय भुँडी बाट साभार दोस्रो कृति चन्द्रलोक कस्को प्रस्तुत छ। चन्द्रलोक कस्को? उहिलेका कुरा खुइलिहाले कोही सुन्दैनन्। अहिलेका कुरा सबैलाई थाहा छ, सुनाउनै पर्दैन। त्यसैले म कुरा झिक्दैछु 21औं शताब्दीको उत्तरार्धतिरको, जुन बेला चन्द्रलोकको जग्गा वितरण गर्ने बारे संयुक्त मुलुक सङ्घमा दिनहुँ बहस हुन्थ्यो। आकाशमा चिल घुमेझैँ घुमिरहने टेलस्टार, घर घरमा चलचित्र झैँ झलमलाइरहने टेलिभिजन इत्यादिले गर्दा कहाँ के भइरहेछ, कसले के भने इत्यादि थाहा पाउन कति गाह्रो थिएन। भोजपुरको खबर कान्तिपुरमा आइपुग्न महिना दिन लाग्ने वर्तमान अवस्थाका हामीलाई यो कुरा सुन्दा अचम्म लाग्छ। तर त्यतिखेर हावामा जेटको स्टेसन बनाउने र हावैद्वारा पेटको भोक मार्ने व्यवस्था हुन हुन आँटिसकेको थियो। यो के हावा बिग्रेको कुरा गर्यो भनी तपाईहरू अकमकिनुहोला, तर वास्तवमा यो हो इतिहासमा नयाँ प्रयोग। इस्वी सन् 1928 को डिसेम्बर महिना थियो। तारिख चाहिँ मैले बिर्सेँ। चन्द्रलोकको जग्गा आबाद गर्न जाने भनी धेरैजसो मुलुकका बलिया बाङ्गा नेताहरू जेनेभामा जम्मा भएका थिए। संयुक्त मुलुक सङ्घको सूचना थियो। त्यहीँबाट अन्तर्ग्रहयामी जेटद्वारा सबैले चन्द्रलोक जानुपर्छ। अनि मुनल्यान्ड डिभिजन कमिसन अर्थात् चन्द्रलोक विभाजन आयोगले तयार पारेको नाप नक्सा बमोजिम आआफ्नो भागमा आआफ्नो झण्डा गाड्नुपर्छ। संयुक्त मुलुक सङ्घको बनोट अहिलेको संयुक्त राष्ट्र सङ्घ जस्तै थियो। तापनि त्यति बेला भिटो पाउने दुई मुलुक मात्र थिए। सङ्घको अफिसमा थियो भर्खर आबाद गरिएको सहारा नगरमा, जसलाई भूगोलमा एउटा नयाँ प्रयोग भनिदिए हुन्छ। म 90 पुगी हब्बे न कब्बे भइसकेको थिएँ, तैपनि उडिरहेको टेलस्टार जेनेभाको दृश्य सबै रिले गरिरहेको थियो। मेरा नाति बुहारीहरू सञ्जयले धृतराष्ट्रलाई महाभारत सुनाए झैँ झ्यालमा बसेर मलाई बेली विस्तार लगाउँदै थिए। जेनेभामा साँच्चै एउटा अभूतपूर्व मेला लागेको थियो। नलागोस् पनि किन? हजारौं पटक यही सहरमा हजार थरी सम्मेलन भए, सहरभरिका घर थर्किए, भुइँ र भित्ता चर्किए, न निशस्त्रीकरण हुन सकेको थियो न विश्व शान्ति। त्यसैले चन्द्रलोकको यात्रा यहीँबाट सुरु हुनुलाई जेनेभाले आफ्नो ठूलो गौरव र सफलता सम्झेको थियो। अन्तर्ग्रहयामी जेट दुईटा मात्र थिए, एउटा अमेरिकन, एउटा रसियन। हुन त त्यसबेला सबैभन्दा जोधाहा र जुधाहा मुलुक थिए लन्डन र पेकिङ, तैपनि विज्ञानका कुरामा रुस र अमेरिकाको नाम जाजोलले छँदै थियो। अहिलेका केनेडी र ख्रुश्चेभ झैँ त्यति बेला लभलेस र च्याङ्बो नै त्यस्ता व्यक्तित्व थिए जसको एक झोकमा पृथ्वीको दैनिक गति बटारिन सक्थ्यो। अन्तर्राष्ट्रिय एकता भन्दा भन्दै अङ्ग्रेजको राज्य फेरि कहिल्यै घाम नअस्ताउने स्थितिमा पुगिसकेको थियो। उता पेकिङ भनिरहेको थियो, परापूर्व कालमा चीनका राजा चुयान दर लोत्सेले राज्य गरेको मुनल्यान्डको नाम चन्द्रलोक रहेको थियो। त्यसकारण चन्द्रलोकको प्रभुसत्ता चिनिया सन्तानकै हातमा र हुनुपर्छ। चन्द्रलोकको प्रशासनका लागि ल्हासाको एउटा घ्याङमा खडा भइसकेको थियो government of Moonland Queenland Republic. प्रभुसत्ता आफूले लिए तापनि चन्द्रलोकको जग्गा वितरण गर्नु ऊ मन्जुर थियो। चीन भनेर तपाईहरू हाम्रो पहिलेको शान्तिप्रिय छिमेकी राष्ट्रलाई सम्झिनुहोला नि। उस बेला पेकिङ्गेहरू अर्कै किसिमका थिए, बुझ्नु भएन के? बुझे बुझ्नुस्, नबुझे नबुझ्नुस्। यो थियो अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ प्रयोग। यता प्रबन्ध हुँदै थियो, उता अमेरिकन जेट पाइलटले मौका छोप्नु बुद्धिमानी हो भन्ने ठान्यो। सायद रुसीले पनि उही सम्झ्यो होला। परस्पर सिँगौरी खेल्दा खेल्दै आफआफै सिङ फुक्लेर ठुटे भएका साँडेहरू रुस र अमेरिका बाहिर नुन खाएका कुखुरा जस्तै अलि झोक्राएका भए तापनि भित्र अनौठा सपना देखिरहन्थे। त्यसैले भाग लाउने भन्दा भन्दै फुत्त बाँदरको लड्डु उडाए झैँ जेटहरू भुर्र उडिहाले। ए बितायो बा भन्दै एउटी पेकिङ्गे युवती र एउटी लन्डनी युवती हत्तनपत्त एक एकवटा जेटको पुच्छरमा झुन्डिन पुगे। सायद उनीहरूको मनमा चढ्यो होला, चन्द्रलोकमा पुग्ने बित्तिकै जेट ल्यान्ड गरुन्जेलमै प्यारासुटबाट उत्रेर आफ्नो झन्डा गाडिहाल्नुपर्छ। लन्डनी युवतीको चतुर्याई बुझी हत्तनपत्त उसको खुट्टा समाउन पुग्यो थाइल्यान्डको युवक। अनि देख्दा देख्दै पहिलेका पश्चिमाभिमुख देशका प्रतिनिधिहरू पनि ऊ उसको खुट्टामा, ऊ उसको खुट्टामा हत्तनपत्त झुन्डिन पुगिहाले। यता पेकिङ्गे युवतीको खुट्टा पक्रन पुग्यो क्युबाली ठिटो। त्यसपछि क्रमैसँग पहिलेका पोल्यान्ड, चेकोस्लाभ, हङ्गेरी र अल्बानिया आदि पनि त्यसै गरी झुन्डिए। फसाद पर्यो पहिलेका तटस्थ हौँ भन्नेहरूलाई। उडौँ आफ्नो जेट छैन, नउडौँ मन मान्दैन।
तटस्थको केही अस्तित्व भएको बेलामा त एउटा न एउटा लोभले मै हुँ भन्ने तटस्थ शक्ति गुटको पाउ दाब्न पुग्छन् भने त्यतिखेर त को तटस्थ, को अतटस्थ? आखिर उड्न नपाउनेमा परे मुलुक सङ्घका सेक्रेटरी मिस्टर टर्याङ टुरुङ। म कोठामा पल्टिरहेको थिएँ। मेरी कान्छी नातिनी बुहारी फलानो यो फलानो ऊ भन्दै टेलिस्टार र टेलिभिजनको प्लेटमा मलाई चिनाइरहेकी थिए। टेरिलोनको हाफ प्यान्ट र नाइलनको फ्रक लगाएकी मेरी नातिनी बुहारी गाला चाउरिएर पनि छाला टिमिक्क परेकी देखिन्थे। सम्पूर्ण पारदर्शक आवरणमा सुरक्षित उसको छाती र तिघ्राको सोडोलपनले हामी जोसुकैको अङ्गमा पनि घरिघरि अन्तर इन्द्रियगामी जेट उडाइदिन्थ्यो। हुन त व्यक्ति व्यक्तिको यौन स्वतन्त्रतामा हाड नाताले पर्खाल लाउनु उसको वैयक्तिक मौलिक अधिकार हनन गर्नु हो भन्ने तत्कालीन जाग्रत समाजको एकमत थियो। तापनि म इन्ताको रूढिवादी बुढो भएकोले त्यति प्रगतिशील हुन सकेको थिइनँ। यी सबै भएपछि चन्द्रलोकमा कसको चाहिँ प्रमुख सत्ता कायम होला त? मैले नातिनी बुहारीसँग सोधेँ। म अलि कान नसुन्ने भएकोले माउथ स्पिकरद्वारा उसले विश्लेषण गरी, मेरो विचारमा महायुद्ध पछिको जर्मनी जस्तै तानातान र खोसाखोस त होला नि। उसको कुरा मलाई पनि ठिकै लाग्यो र प्वाक्क भनिहालेँ, अब तेस्रो महायुद्धको कारण र क्षेत्र चन्द्रलोक त हुन आउने होइन? तै अहिलेसम्म 17वटा युद्ध भइसके पनि महायुद्ध त हुन सकेको छैन। कुरा गर्दै गर्दै लामा लामा पुच्छर गाँसेका चङ्गा झैँ आकाशिरहेका जेटहरू बादल पारी पुग्न लागिसकेछन्। दुवैतिरबाट चर्काचर्की नारा लगाएका थिए। एउटा लाम भन्थ्यो, चन्द्रलोक कसको? साम्यवादीको। अर्को लाम भन्थ्यो, चन्द्रलोक कसको? समाजवादीको। एउटै लाममा पनि कोही जनवादीका भन्थे त कोही गणवादीको, कोही सुधारवादीको भन्थे त कोही उदारवादीको। अहिलेका सम्पूर्ण नाराहरू मानौ पुनः जाग्रत भइरहेका थिए चन्द्रलोकका यात्रीहरूमा। यता विश्व मुलुक सङ्घका सेक्रेटरी मिस्टर टर्याङ टुरुङ ट्रस्टीसिप काउन्सिलको बैठकमा भन्दै थिए, चन्द्रलोकको संरक्षण मुलुक सङ्घ अन्तर्गत हुनुपर्छ। अफिसका मेज टेबलहरू मात्र मौन रहेर उनको भनाइमा सम्मति जनाउँथे। अरू भन्थे, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी हेर्दै र सुन्दै थियौँ घुमिरहेको टेलस्टारको मद्दतले आफ्नै कोठाको टेलिभिजन र रेडियोमा। उसले उसको खुट्टा, उसले उसको खुट्टामा बलैसँग समातेर टङरङ्ग झुन्डिँदै अक्कासिरहेका ताँतीमा जोस र उत्तेजना बढ्दै गइरहेको थियो। दुईटै जेटहरू आफआफ्नो मान्छेमय पुच्छर झुन्ड्याएर समानान्तर रेखाबाटै उडिरहेका थिए। सम्मुख सम्मुख परेकाले सबभन्दा माथिको पेकिङ्गे युवतीले कानै खाने गरी कराई, चन्द्रलोक कसको? पेकिङको। उसको यो फुर्ती देखेर लन्डनी युवतीको तालुदेखि पैतालासम्म तातेर आयो। यी यत्रो त हो चाइनाको भनी हत्तनपत्त लोपा खुवाउन हात झिक्दी भए कि जेटमा झुन्डिएको लाम खन्द्रायाम खुन्द्रुङ। यसरी आफ्नो प्रतिस्पर्धी लाम खन्द्राङ खुन्द्रुङ भएको देखेर पल्लो जेटमा झुन्डिने पेकिङ्गे युवती लगायत सबैलाई खितितित्त हाँस उठ्यो। हर्षको आवेशमा हा गर्दै हात ठटाउन खोजेको उनीहरू पनि चर्ल्याम चुर्लुम। पुच्छरमा झुन्डिएका गह्रौँ गह्रौँ तानहरू एक्कासी झ्वाट्ट छुट्टिँदा जेटहरू हुत्त हुत्तिए, एक अर्कामा ड्याङ्ग बजारिन पुगे। त्यसै बेला झिमिक्क के हो झिल्केको थियो, टेलिस्टारको बत्ती झ्याप्प निभ्यो। अनि के भयो म भन्न सक्दिनँ। दिमागमा भने अझै त्यो झल्का आउँदैछ। चन्द्रलोक कसको? रस्साको। चन्द्रलोक कसको? अमेरिकाको। यो पनि मेरो स्मरण शक्तिको नयाँ प्रयोग होइन त?